गत असोज 18 गते अपहरण गरी हत्या गरिएका बाराका पत्रकार वीरेन्द्र शाहको हत्यामा संलग्न व्यक्तिहरूको नाम सार्वजनिक भइसकेको छ। तर नाम सार्वजनिक भइसक्दा पनि राज्य र माओवादी दुवै पक्षले हत्यामा संलग्न दोषीहरूलाई कारवाही गर्न सकिरहेको छैन। यसै सन्दर्भमा आज हामीले पत्रकार शाहका हत्यामा संलग्नलाई कारवाही गर्नुपर्ने माग गर्दै आयोजित विरोध कार्यक्रममा उपस्थित पत्रकारहरूलाई सोधेका थियौँ, राज्य र माओवादी दुवै पक्ष अपराधीलाई कारवाही गर्न किन ढिलाइ गरिरहेको होलान्?
मेन यसमा माओवादी मुख्य छ, मुख्य दोषी हो, किन यसले अहिलेसम्म चाहिँ नि राज्यलाई चाहिँ नि न यसले आफ्नो हत्यारालाई न यसले सुम्पिन सकेको छ र भएको कुराहरू पनि जुन फ्याक्ट कुरा बाहिर आउँदाखेरि पनि यसले कुनै कारवाही गर्न सकेको छैन। माओवादीको मुख्य दोष सरकार चाहिँ नि मुख्य गरेर किन यिनीहरूको सरकार र माओवादी दुवैको मिलोमतो जस्तो लाग्छ मलाई।
खास गरेर नेकपा माओवादीको गैर जिम्मेवारीपूर्ण काम हो, किनभने जब हरेक सङ्घ संस्थाका प्रतिवेदनहरूले नेकपा माओवादी यसमा संलग्न छ, वीरेन्द्र शाहको अपहरणमा र हत्यामा भनेर किटानीका साथ दिइसकेको अवस्थामा यो नेकपा माओवादीको प्रेस हेर्ने दृष्टिकोणप्रतिको चाहिँ लापरवाही हो।
माओवादीले वास्तवमा आफ्नो जुन उसको नराम्रो क्रियाकलाप छ त्यो सार्वजनिक हुन्छ भन्ने डर अझै पनि उसलाई छ र योभन्दा बढी सार्वजनिक नहोस् आफ्नो कुकर्म भन्ने कुरातर्फ ऊ सचेत छ। र राज्य चाहिँ किन उत्साही नभएको होला भने राज्यले यदि कारवाही गर्दाखेरि जो माओवादीका कार्यकर्ताले हत्या गरेका छन् हत्याराहरू, ती हत्याराहरूलाई कारवाही गर्दाखेरि माओवादीको सम्बन्ध चिसो हुन्छ भन्ने एउटा उसलाई डर हुन सक्छ। त्यसै कारणले सरकारले पनि कारवाही नगरेको हुन सक्छ।
वास्तवमा वीरेन्द्र शाहको हत्या जुन आजभन्दा एक महिना अगाडि नेकपा माओवादीबाट भयो र यो माओवादीबाट भइसकेपछि यी खाले उसलाई माओवादीले जुन ढङ्गले सार्वजनिक गरिराखेका छैन। एक त माओवादीका यी खाले कुकर्महरू जुन छन् र ती कुकर्महरू चाहिँ एकपछि अर्को श्रृङ्खलाबद्ध रूपमा चाहिँ उघारिँदै जान्छ अथवा प्रकट हुँदै जान्छ भन्ने हिसाबले पनि उसले आफ्नो गल्तीहरू, आफ्ना यी अपराधहरूलाई चाहिँ ढाकछोप गर्ने दुष्प्रयास गरिराखेका छ एक त माओवादीले। र अर्को सरकारले किन खोजिराखेका छैन त? आज वीरेन्द्र शाहको हत्या भएको यतिका दिन बितिसक्दा पनि आज राज्य पक्ष मौन छ। आज अपराधीहरू चाहिँ खुलेआम हिँडिराखेका छन्। अब यो मलाई त के लाग्छ भने राज्य पक्ष र माओवादी पक्षको कतै तालमेल त होइन जस्तो चाहिँ मैले अनुभूत चाहिँ मैले गरिराखेको छु। यो
मेरो विचार राजनीतिक कारण हो। जसले नेकपा माओवादी कारबाही गर्नु पर्थ्यो, वाइसिएलका कार्यकर्ताहरूले व्यापारीलाई बुझाउन सक्ने अनि वीरेन्द्रका हत्यारालाई किन बुझाउन सक्ने, यो विशुद्ध राजनीतिक कारण हो। सरकार र माओवादीको साँठगाँठ छ भन्ने मेरो विचारमा।
वास्तवमा माओवादीहरू अहिले पनि स्वतन्त्रता चाहँदैनन् भन्ने यो घटनाले पुष्टि गरेको छ। त्यसकारणले उनीहरू आफ्नै जिद्दी र हठमा निरन्तर रहिरहेकाले नेपालभित्रै छन् भन्ने पछिल्लो समयमा पनि सुनिन आएको छ। त्यसकारणले पनि माओवादीहरू बुझाउन तयार भइरहेका छन्।